नमस्कार आदरणीय श्रोता तथा दर्शकवृन्द, तपाईलाई फक्ताङलुङ बहसमा स्वागत छ। साथमा म आलोक। विशेष गरेर फक्ताङलुङ बहस तपाईले रेडियो फक्ताङलुङ एफएम 89.8 मेगाहर्जको तरङ्गमा दैनिक रूपमा सुन्दै आइरहनु भएको छ भने फक्ताङलुङ अनलाइन टिभी मार्फत पनि तपाईले हेर्न सक्नुहुन्छ। फक्ताङलुङ बहसमा सामाजिक, आर्थिक, राजनैतिक र समसामयिक विषयवस्तु उप तातो अनि सनसनीपूर्ण बहस गर्छौँ। सोही बहसको साथमा एकजना अतिथिसँगै आज पनि आइसकेको छु। पछिल्लो समयमा 2048 सालमा स्थापना भएको राष्ट्रिय जनमुक्ति पार्टी अहिले नेपालको राष्ट्रिय राजनीतिमा सानो दल भनेर नै चिन्ने गरिन्छ। 2.5 दशकभन्दा बढीको यो समयमा राष्ट्रिय जनमुक्ति पार्टी राष्ट्रिय राजनीतिमा अथवा अगाडि किन आउन सकेन र सँगसँगै पछिल्लो समयमा राष्ट्रिय जनमुक्ति पार्टी के गर्दैछ त? स्थानीय तहको भर्खरै सम्पन्न दोस्रो चरणसम्मको स्थानीय निर्वाचनको परिणामलाई हेर्ने हो भने त्यति सन्तोषजनक मत प्राप्त गर्न सकेको छैन राष्ट्रिय जनमुक्ति पार्टीले। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आजको बहसमा राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङवाजीलाई निम्त्याएको छु। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। केपीजी, तपाईँलाई फक्ताङलुङ बहसमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, ठिकै छ। अहिले पार्टी पनि सन्चै छ।
अब मैले पृष्ठभूमिमा भने नि त केपीजी, राष्ट्रिय राजनीतिमा तपाईँहरू 2.5 दशकको अगाडिदेखि हुनुहुन्छ, तर राष्ट्रिय राजनीतिको अग्रभागमा आउन सकिरहनु भएको छैन। यसको कारणको बारेमा तपाईँले अहिलेसम्म स्थापना कालदेखि अहिलेसम्म तपाईँले गर्नुभएको सङ्घर्ष, त्यसपछि तपाईँ अहिले नेतृत्वमा हुनुहुन्छ, यसको कारण चाहिँ के हो?
धन्यवाद प्रश्नको लागि। ज्यादै महत्त्वपूर्ण प्रश्न आयो। मलाई लाग्दछ नेपालको राजनीति इतिहासमा, राष्ट्रिय राजनीतिमा राष्ट्रिय जनमुक्ति पार्टी गणितीय हिसाबले साना भन्ने गरेका छन्, तर मलाई त्यस्तो लाग्दैन। राष्ट्रिय जनमुक्ति पार्टी आफैमा विशाल छ, ठुलो छ। वास्तवमा 2046 सालको सफल बहुदलीय जनआन्दोलन पश्चात यो मुलुकको धरतीमा एउटा नयाँ विचार, जसलाई हामी जनमुक्ति विचारधारा भन्छौँ, जनमुक्ति विचारधारा लिएर 2047 साल वैशाख 23 गते यो धरतीमा नेपाल राष्ट्रिय जनमुक्ति मोर्चाको नामबाट जन्म भयो, स्थापना भयो, जसको नेतृत्व र स्थापना श्रद्धेय आदरणीय संस्थापक अध्यक्ष एमएस थापा मगरज्यू र महासचिव गोरेबहादुर खपाङ्गीज्यूले स्थापना गर्नुभएको थियो। र त्यस्तै खगेन्द्रजङ गुरुङ, डाक्टर खगेन्द्रजङ गुरुङ र पूर्व मन्त्री श्रद्धेय काजीमान कन्दमाज्यूको नेतृत्वमा अर्को राष्ट्रिय जनजाति पार्टी पनि गठन भएको थियो, स्थापना भएको थियो। लगभग यो दुईटा पार्टीको विचारमा तारतम्यमा एकरूपता धेरै नजिक थियो। त्यस अर्थमा 2048 सालको सत्ताले राष्ट्रिय जनजाति पार्टीलाई दर्ता दिएन। त्यसो भएपछि नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा र राष्ट्रिय जनजाति पार्टी 2048 साल माघ 6 गते पार्टी एकीकरण भयो। दुईटा पार्टी एकीकरण भइसकेपछि राष्ट्रिय जनमुक्ति पार्टीको नामबाट वर्तमानसम्म यो पार्टी हिँडिरहेको छ र पार्टी स्थापना कालदेखि म सँगसँगै छु। त्यसले गर्दा यो पार्टी सबैले भन्ने गरेका छन्, अहिले नेपाली मिडियामा र नेपाली राजनीतिकर्मी र नेपाली जनताले बुझेको साना दल हो, ठिकै हो। तर वास्तवमा यो पार्टीले उठाएको जुन जनमुक्ति विचारधारा थियो, जति बेला एकात्मक तानाशाही शासन व्यवस्थाको भर्खरै अन्त्य भएको थियो, तर त्यो व्यवस्थाको मात्रै अन्त्य भएको थियो, तर त्यसको संयन्त्र, त्यसको चिन्तन र त्यसको संरचनाहरू चाहिँ एकात्मक नै रहिरह्यो।
जस्तै तपाईँले भन्नुभयो नि, अब राष्ट्रिय जनमुक्ति पार्टी त ठुलै हो नि, सानो त मिडियाहरूले भन्ने मात्रै भन्नुभयो होइन, मिडियाप्रति इङ्गित गर्नुभयो, तर गणितीय हिसाब नै हो अन्ततगत बहुदलीय प्रजातन्त्रको व्यवस्था र अहिले नेपालमा चलेको संसदीय जो व्यवस्था छ नि, घटाउ बढाउ अथवा घटाउने जोड्ने कुरो त त्यहीबाटै हुन्छ। अब जनताबाट तपाईँहरू अनुमोदित कम हुनुभयो नि भन्ने कुराको सङ्केत गरेँ कि मैले।
होइन, मलाई त्यस्तो चाहिँ लाग्दैन। म त्यही कुरामा आउँदैछु, किनभने यो पार्टीले उठाएको जुन विचार थियो एकात्मक शासनको अन्त्य गरेर यो मुलुकलाई सङ्घात्मक शासन प्रणालीमा लानुपर्छ भन्ने पहिलो पार्टी जनमुक्ति पार्टी। शासन सत्तामा बाहिर रहेका जातिहरूलाई, समुदायहरूलाई जो शासन सत्तामा माग्ने ठाउँमा होइन दिने ठाउँमा पुर्याउनुपर्छ, त्यसको लागि जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक पर्यन्त दिनुपर्छ भनेर विचार बोकेर आएको पार्टी होइन। यो मुलुक चाहिँ एउटा धर्मको मात्रै, धर्मावलम्बीको मात्रै मुलुक होइन, सबै यो मुलुक बहुधर्मावलम्बी मुलुक भएकोले गर्दा, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भएको हुँदा सबै धर्मावलम्बीहरूको मुलुक बनाउनको लागि मुलुक धर्मनिरपेक्ष हुनुपर्छ भन्ने पहिलो पार्टी। त्यति मात्रै होइन, भूमिहीनहरूलाई, महियानी कमाउने भूमिहीनहरूलाई 50% भूमि दिनुपर्छ भन्ने पहिलो पार्टी। वृद्धहरूलाई वृद्ध भत्ता, बेरोजगार युवाहरूलाई बेरोजगार भत्ता, जो अत्यन्तै अल्पसङ्ख्यक छ, पिछडा वर्ग छन् होइन, दमन शोषण उत्पीडनमा परेका छन्, ती जाति समुदायहरूलाई आरक्षण गरेर भए पनि ल्याउनुपर्छ, आरक्षण कोटा व्यवस्था गर्नुपर्छ भन्ने पहिलो पार्टी। आज त्यो पहिलो पार्टीको जुन मुद्दा हो त्यो आज राष्ट्रिय राजनीतिमा छाइरहेछ। वैचारिक र सैद्धान्तिक हिसाबले हामीले जितिरहेका छौँ। पूर्ण सङ्घीयता आइसकेको छैन, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था आइसकेको छैन, धर्म चाहिँ पूर्ण धर्मनिरपेक्ष भइसकेको छैन। तर पनि तथापि वृद्ध विधवालाई भत्ताको व्यवस्था, वृद्धहरूलाई कम्तीमा वृद्ध भत्ता, थोरै भए पनि वृद्ध भत्ताको कुरा, मैयानीहरूलाई 50% भूमि दिने व्यवस्थाहरू चाहिँ कम्तीमा लागू भइराखेको अवस्था छ। यो हिसाबले वैचारिक र सैद्धान्तिक हिसाबले हामी लडेर जितिरहेका छौँ र हाम्रो विचारले जितिरहेको छ। त्यो हिसाबले हाम्रो पार्टी ठुलो हो। तर म त्यहीँ आउँदैछु, तपाईँकै प्रश्नमा आउँदैछु। के हो भन्दाखेरि जति बेला हामीले 48 सालमा पनि चुनावमा भाग लियौँ, हामी ब्यालेटलाई विश्वास राख्ने पार्टी, बुलेटप्रति हाम्रो विश्वास छैन, हामी डेमोक्रेट्स पार्टी। त्यो हिसाबले ब्यालेटलाई विश्वास गर्नुपर्छ, ब्यालेटमा जानुपर्छ भन्ने हो। हामीले 2047 सालको मा संविधान जति बेला संविधान सुझाव आयोग बन्यो त्यति बेला पनि यी मुद्दाहरू, यी विषयहरू हामीले त्यो संविधान सुझावलाई आयोगलाई दियौँ, तर त्यो संविधानमा जारी भएन। तर पनि हामीले चुनावमा भाग लियौँ। तर हामीले त्यति बेला के भन्यौँ भने चुनावलाई उपयोग गर्नुपर्छ, ब्यालेटमा विश्वास राख्नुपर्छ, डेमोक्रेट्समा विश्वास राख्ने पार्टी भएकोले गर्दा अनि हामी चुनावमा आयौँ। 49 सालको चुनावमा पनि आयौँ, 54को स्थानीय निर्वाचनमा पनि आयौँ, 56को आम निर्वाचनमा पनि भाग लियौँ, 64को तपाईँको संविधान सभाको निर्वाचनमा पनि आयौँ होइन। त्यस्तै संविधान सभाको दोस्रो 70को निर्वाचनमा पनि आइपुग्यौँ।
अहिले नै आउनु भएको छ।
हामी 74को स्थानीय तहको पहिलो चरण दोस्रो चरणको निर्वाचनमा पनि आइपुग्यौँ। तर यसो भनिरहँदा हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीले यो संविधान 2047 साल कार्तिक 23 गते जारी भएको नेपालको संविधानलाई नै हामीहरूले स्वीकारेनौँ, मानेनौँ। हामीले आलोचनात्मक समर्थन गर्दै चुनावमा गयौँ, संसदीय प्रणालीलाई स्वीकार गऱ्यौँ। अहिले 72 असोज 3 गते जारी भएको नेपालको संविधानलाई हामीले स्वीकारेको छैन। त्यो संविधानलाई कति ठाउँमा च्यात्यौँ, कति ठाउँमा जलायौँ। अहिलेसम्म हामी अस्वीकार गरेर हामी गत मङ्सिर 1 गतेदेखि सङ्घीय गठबन्धनसहित छोडेर हामी एकल शान्तिपूर्ण आन्दोलनमा छौँ। हाम्रो आन्दोलन जारी छ। तर यसो भनिरहँदाखेरि चुनावमा चाहिँ किन भाग लिने त, त्यही संविधान चाहिँ स्वीकार नगर्ने, फेरि त्यही संविधान अन्तर्गतको निर्वाचनमा चाहिँ भाग लिने भन्ने कुराहरू यहाँ आउँछ, जोडिन्छ यो कुरा।
जस्तै तपाईँले भन्नुभयो नि, अब एजेन्डाको हिसाबले त हामी माथि नै छौँ र राष्ट्रिय राजनीतिमा त हाम्रै एजेन्डाले त अहिले संस्थागत रूप लिँदैछ भन्दै पनि हुनुहुन्छ होइन, तर फेरि त्यही जसले चाहिँ तपाईँको त्यो एजेन्डा इस्टाब्लिस्ड गर्यो अथवा जन्मायो, त्यही जन्माउने सङ्गठनलाई नेपाली जनताले विश्वास चाहिँ किन नगरे रहेछ?
मैले त्यो कुरा म प्रश्न मैले अघि नै म आउँदै थिएँ प्रश्न पार्ने क्रममा, र हामी चुनावमा गयौँ होइन।
अब यो चाहिँ स्वीकार्ने नस्वीकार्ने कुरा भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यो नामी बनिया के झाँडबी बिक्ता भन्छ क्या। भनाइको मतलब अब यो मुलुकमा चाहिँ के छ भन्दाखेरि मैले नलुकै यहाँहरूको मिडियालाई अनर्थ नलागोस्, अहिलेको एकात्मकवादी सत्ता सम्हालेर बस्ने नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत सङ्घीयता विरोधी, पहिचान विरोधी र अधिकार चाहिँ बाँड्न नचाहने राजनैतिक दलहरूको पहुँचमा चाहिँ सत्ता छ अनि राज्यको ढुकुटी उनीहरूको हातमा छ र राज्यका शोषक सामन्त जो वर्गीय भाषामा भन्दा जो सामन्ती ठुला व्यापारीहरू छ, उद्योगी व्यापारीहरू छन्, उनीहरूको पन्जामा चाहिँ तिनीहरू पनि छन्। त्यसले गर्दा सत्ता र पैसा भएको कारणले गर्दाखेरि यो चुनावी कुरामा गणितीय हिसाबले हामी हारिरहेका छौँ।
उसो भने त राज्यको व्यवस्था र अहिले निर्वाचन प्रणाली नै गलत रहेछ नि त। उसो भने तपाईँले त्यो भन्नुभयो, अब राज्य व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर त फेरि तपाईँहरूले त भन्नुभएको छैन।
अनि यसो राज्य व्यवस्था होइन, राज्यभित्र आमूल परिवर्तन गर्नुपर्छ, यो एकात्मक शासन सत्ताको अन्त्य गर्नुपर्छ, एकाधिकारवादको अन्त्य गर्नुपर्छ, एकाधिकारवादी चिन्तन चाहिँ समाप्त गर्नुपर्छ। तर यहाँ के कुरा भयो भन्दाखेरि सदियौँ वर्ष अगाडिदेखि एकात्मक सत्ता छ, पूर्ण, मैले अघि नै भने पूर्ण सङ्घीयता प्राप्त भइसकेको छैन, पूर्ण समानुपातिक आइसकेको छैन, पूर्ण धर्मनिरपेक्षता भइसकेको छैन। यी सबै आलटालका कुराहरू हुन्, तर पनि त्योतर्फ उन्मुख छ हाम्रो बुझाइ हो। कम्तीमा सदियौँ सदियौँ वर्षदेखि एउटा नारायणहिटीको भित्र बस्ने एउटा राज संस्थाको अन्त्य भएको छ र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र कम्तीमा मुलुक चाहिँ सङ्घीयता उन्मुख छ। कम्तीमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको सट्टा, पूर्ण समानुपातिक प्रतिनिधित्वको सट्टा कम्तीमा मिश्रित निर्वाचन प्रणाली आएको छ। कम्तीमा धर्मनिरपेक्षतासम्म स्वीकारेको छ, तर धर्मनिरपेक्षताको व्याख्या गर्ने, परिभाषा गर्ने कुरा र घुमाउरो भाषामा एक धर्मलाई प्रश्रय दिनका लागि, संरक्षण र सम्वर्धन गर्नका लागि गाईलाई राष्ट्रिय जनावर बनाएर पुज्ने गरिएको व्यवस्था गरिएको छ। यी सबै कुरोले गर्दा धर्मनिरपेक्षता, पूर्ण धर्मनिरपेक्षता आइसकेको छैन। यी तर पनि कम्तीमा त्योतिर उन्मुख छ। यसको रक्षा गर्नुपर्छ, यसलाई संस्थागत राख्नुपर्छ र प्राप्त उपलब्धिको रक्षा गर्दै हामीले भनेका मुद्दालाई प्राप्ति गर्नका लागि अझ बलियो र सशक्त आन्दोलनको जरुरत छ। तर आन्दोलनले मात्रै चाहिँ सबै कुरा निस्तेज नहुने भएको हुँदा हामीले यो दुई लाइन सङ्घर्षको बाटो, दुई लाइन बाटो हामीले लिइरहेका छौँ र हाम्रो बाटो भनेको आगामी दिनको अब पहिलो जनआन्दोलन 46को पहिलो जनआन्दोलन, 62-63को दोस्रो जनआन्दोलन, अब तेस्रो जनआन्दोलनले चाहिँ त्यसलाई पूर्ण सङ्घीयता, पूर्ण समानुपातिक, पूर्ण धर्मनिरपेक्षता र यावत मुलुकलाई आमूल परिवर्तन गर्ने कुरा यहाँ आउँछ। र सानो पार्टी अघि जुन प्रश्न गर्नुभएको छ यहाँले, आलोक भाइले होइन, आलोकजीले जुन प्रश्न गर्नुभएको छ, वास्तवमा गणितीय हिसाबले हामी साना थियौँ, तर सञ्चार मिडियाहरूले ठुल्ठुला अहिले मिडिया, पत्र पत्रिका, सञ्चार गृह र राजनैतिक विश्लेषणहरूले के भनिरहेको अवस्था छ र राजनैतिक नेताहरूले के भनिरहेछ भन्दाखेरि हामीले पहिचान खोज्ने कुरा चाहिँ यो जातीय राज्य खोज्यो भन्ने एउटा गलत व्याख्या भयो, परिभाषा भयो र जनतालाई बुझाउने कुरा नै गलत भयो। अर्को कुरा चाहिँ अहिले प्रमाणित भएको कुरा चाहिँ के हो भन्दाखेरि असली पहिचानवादी राजनैतिक दलहरू को को हुन्, होइन, पहिचानवादी जस्तो जस्तो देखिएको पार्टीहरू कुन कुन हुन् भन्ने कुरा प्रष्ट भइसकेको छ। र पहिचान विरोधी, पहिचान नचाहने राजनैतिक दलहरू कुन कुन हुन् भन्ने कुराहरू प्रष्ट आइसकेको छ। र म त नयाँ पत्रिकालाई, दैनिकलाई धन्यवाद पनि दिन चाहन्छु, होइन। यहाँहरूलाई त धन्यवादै छ पहिलादेखि, यहाँहरूले जुन हाम्रो भोइस सम्प्रेषण गरेर सहयोग गरिरहनु भएको छ, यहाँहरूलाई धन्यवादै दिन चाहन्छु। नयाँ पत्रिकाले एउटा तथ्याङ्कसहित एउटा रिपोर्ट दिएको छ हप्ता दिन अगाडि।
पत्रिकामा छ। तपाईँको पहिचान पक्षधर राजनैतिक दलहरूको मत घट्दो अवस्थामा भन्ने शीर्षकमा छ। त्यसले पनि धेरै कुरा आँकडा देखाउँछ। राष्ट्रिय जनमुक्ति पार्टी 56 सालमा आइपुग्दा पाँचौँ शक्तिको रूपमा थियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, दुईटा राप्रपा, त्यसपछि हामी नै थियौँ। नेकपा माओवादी तत्कालीन, अहिले माओवादी केन्द्र द्वन्द्वमा थियो। 56 सालको आम निर्वाचनमा हामी पाँचौँ शक्तिको रूपमा थियौँ। 64 सालमा आइपुग्दा हामी 16औँ 17औँ नम्बरमा थियौँ। तर 64 सालको संविधान सभा, पहिलो संविधान सभाको निर्वाचनमा राष्ट्रिय जनमुक्ति पार्टीले घर चिन्हबाट प्राप्त गरेको मत भनेको 53,000 लेखिदिएकै छ नयाँ पत्रिकाले। 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा 63,100को कुरा नगरौँ, 63,000 ल्याएको भन्ने तथ्याङ्कै दिएको छ त्यो पत्रिकाले। त्यस्तै गरेर तपाईँको 74 सालको यो स्थानीय निर्वाचनको पनि तथ्याङ्क दिएको छ, निर्वाचन आयोगसँगै लिएर दिएको तथ्याङ्क हो। 95,076 भोट ल्याएको छ, लगभग 1 लाख भोट ल्याएको छ। भनेपछि पहिचान पक्षधर राजनैतिक दलहरू ओह्रालो लागे, मत घट्दो अवस्थामा भनेको छ शीर्षक। तर राष्ट्रिय जनमुक्ति पार्टीको 64मा 53, 70मा 63, 74को एउटा निर्वाचन क्षेत्रको चुनाव भइ नसक्दाखेरि पनि 95,000 नागेको अवस्था छ। भनेपछि जनमुक्ति पार्टी त घट्दो अवस्थामा त छैन। र अर्को कुरो पहिचानमाथि ठ्याक्कै लेखेको छ, चारवटा राजनैतिक दल भनेर लेखेको छ, राष्ट्रिय जनमुक्ति पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, खम्बुवान राष्ट्रिय मोर्चा र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट। तर विडम्बना त्यहाँ के भयो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको त्यो टुटफुट विभिन्न कारणले होला 64मा 71,000 भोट आएको छ। 70मा चुनावमा सङ्घीय लिम्बुवान राज्य परिषदको नामबाट लगभग 7,000 भोट आएको छ। अब अहिले आएर तपाईँको 74मा आउँदा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कुमारजीले नेतृत्व गरेको पार्टीको पनि लगभग 32,000 30-32 हजार कति आएको देखाएको छ आँकडा। त्यसपछि 71बाट घट्यो नि, पहिला कुमार लिङ्गदेनजीले नेतृत्व गरेको। त्यस्तै गरेर खम्बुवान राष्ट्रिय मोर्चा रामकुमार राई जो आरके खम्बु भन्छौँ, उहाँले ल्याउनु भएको लगभग 70मा लगभग 30,000 भोट आएछ। त्यो भोटमा उहाँको के छ भने अहिले समथिङ 26-27 सय भोट आएछ। त्यही हिसाबले घट्दो अवस्था देखियो। त्यस्तै गरेर लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट रुक्मिणीजीको पार्टी, उहाँले त 25-30 हजार भोट ल्याएर सांसदै हुनुभएको छ, सांसदै हुनुहुन्छ अहिले। तर उहाँको चाहिँ 913 भोट आयो यो पहिलो र दोस्रो चरणको दुईवटा निर्वाचनमा। त्यसो गर्दा यसरी हेर्दा यो पार्टीहरूको मत चाहिँ घट्दो देखिन्छ र प्रष्ट भनेको छ यो चारवटा बाहेकसँग यो मुलुकमा पहिचान पक्षधर पार्टी चाहिँ छैन है, अरू होइन है भनेर त डिक्लेयर गर्दैछ। त्यस्तै गरेर तपाईँको भर्खरै 2 दिन अगाडि हाम्रो लोकप्रिय ठुलो होइन पत्रिका हाम्रो के भन्छ कान्तिपुर दैनिकले पनि आँकडा सहित दिएको छ। यसरी हेर्दा त्यो नयाँ पत्रिका र कान्तिपुर दैनिकको आँकडालाई हेर्दाखेरि र निर्वाचन आयोगको तथ्याङ्कलाई हेर्दा अहिले 17औँ पार्टी, 17औँ नम्बरमा रहेको राष्ट्रिय जनमुक्ति पार्टी 70मा अहिले 9औँ शक्तिको रूपमा अगाडि बढेको अवस्था छ।
जस्तै तपाईँले भन्नुभयो नि अब अगाडि बढेको त सन्दर्भ तपाईँले जोड्नुभयो होइन यहाँनिर, अब ठिकै छ जनमुक्ति पार्टी अब अगाडि बढ्दै जाला, आफ्नै ठाउँमा छ। अब मैले कारण खोज्ने सन्दर्भमा नै छु अझै पनि तपाईँसँग। जस्तै तपाईँले अरूलाई इङ्गित गरिराख्नु भएको छ, तपाईँको अब मिडियाले राम्रोसँग तपाईँको फोकस गरिदिएन होइन, त्यत्रो राम्रो एजेन्डा हुँदा पनि तपाईँको अब विशेष गरेर चाहिँ विभिन्न दृष्टिबाट विभिन्न ठाउँबाट चाहिँ तपाईँको के अरे अपव्याख्या गरियो आदि इत्यादि भन्ने खालको साङ्केतिक कुरा गरिराख्दाखेरि आफैले चाहिँ त्यो कुरो महसुस गर्नु भएको छ कि छैन? एउटा स्वार्थ उन्मुख नेतृत्व हुँदाखेरि जुन बेला तपाईँको अब राजाले तपाईँको अब 250 वर्षभन्दा बढी तपाईँको अब राज्य सत्ता शासन सञ्चालन गरेको अन्त्य भयो तपाईँले भन्दै हुनुहुन्छ, तपाईँहरूकै पूर्व तपाईँको महासचिव त्यतिखेरको नेतृत्व गोरेबहादुर खपाङ्गीले तपाईँको मन्त्री खान जाँदाखेरिको स्थिति, त्यसपछि यी नै कारणले गर्दाखेरि र नेतृत्वले गर्दाखेरि जनतालाई चाहिँ विश्वास दिलाउन नसकिएको भन्ने लाग्छ कि लाग्दैन?
अनि यसो हो, यो कुरा तपाईँले जुन सन्दर्भ उठाउनुभयो यो वास्तवमा ऐतिहासिक र जनतामा प्रभावित सन्दर्भ नै हो। यसले प्रभाव चाहिँ सकारात्मकभन्दा बढी नकारात्मक गर्यो। र एउटा कुरो चाहिँ के हो भन्दाखेरि जब बालक जन्मिन्छ नि, बालक जन्मेपछि उसलाई 5 वर्षको बनाउनु साह्रो पर्छ क्या। जन्मेपछि न्वारन दिने, न्वारन गरिदिने, त्यसपछि विभिन्न चरणमा उनलाई चाहिँ त्यही किसिमको स्याहार सम्भार, त्यही किसिमको सुरक्षा र त्यही किसिमको औषधि पानी पुर्याइएन भने बालक 5 वर्षभन्दा अगाडि नै सिद्धिन्छ प्रायः। अहिलेसम्मको हेर्दाखेरि, साइन्सलाई हेर्दाखेरि र मानव शरीरलाई हेर्दा त्यस्तै राजनैतिक दलहरूको पनि स्थापना जन्म भएपछि त्यो पार्टीको जन्म कसरी भयो, त्यो पार्टीले उठाएको एजेण्डा के हो, त्यो चाहिँ बिरालोको बच्चा हो कि बाघको बच्चा हो, त्यो सानोमा राम्रो छुटिँदैन, अलिक हुर्किँदै हुर्किँदै गएपछि त्यसको रौँ, त्यसको आकार प्रकार, त्यसले ग्रहण गर्ने, त्यसले निकाल्ने आवाज, त्यसले चाहिँ तपाईँको छुटिँदै जान्छ। त्यसले गर्दा राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ के हो भन्दाखेरि जनमुक्ति पार्टीले ल्याएको जुन विचार हो त्यो विचार चाहिँ के हो भन्दाखेरि यो मुलुकको शासकहरूको लागि चाहिँ त्यो बाघको बच्चा, बिरालोको बच्चा होइन, म्याउँ गरेर मागेर खाने होइन, ऊ खोसेर लडेर लिने खालको, उसको त त्यो हुर्किँदै थाहा हुन्छ नि। त्यस्तै राष्ट्रिय जनमुक्ति पार्टीको विचार चाहिँ, सिद्धान्त चाहिँ, त्यसले गरेको जनमुक्ति विचारधारा चाहिँ यो मुलुकको शासन सत्ता जो एकात्मक चिन्तन र एकात्मक शासन सत्ताको अन्त्य गर्ने खालको जुन विचार आयो, यसले एजेण्डा लिएर आयो, मुद्दा बोकेर आयो, यसले चाहिँ भोलि खान्छ भन्ने कुरा चाहिँ पहिल्यै थाहा पायो। थाहा पाइसकेपछि यो पार्टीभित्र विभिन्न किसिमका भाइरसहरू पठाइयो, विभिन्न किसिमका आक्रमणहरू भयो, विभिन्न किसिमका त्यहाँ षड्यन्त्रहरू भयो। त्यसले गर्दा त्यो आक्रमण र षड्यन्त्रका बीच भएका उपजहरू हुन्, घटना हुन्। र पार्टी बन्नको लागि त्यो पार्टी
तर त्यसको शिकार त फेरि नेतृत्व नै भएन त, किन भए?
अनि पहिला आक्रमण त नेतृत्वले गर्ने हो नि त, भारेभुरेलाई त गर्ने कुरै होइन। पहिला त नेतृत्वले आक्रमण गर्ने हो, नेतृत्व सिद्ध्याएपछि त स्वतः सिद्धिन्छ होइन। जसको भाषा लिपि सिद्ध्याए, जुन जातिकोलाई सिद्ध्याउनु पर्ने हो त्यसको भाषा लिपि सिद्ध्याएपछि त्यो मान्छेले आक्रमण गर्नु परेन भने जस्तै पार्टीको पनि जुन विचार बोकेर जुन विचार प्रवाह गर्ने नेतृत्व हो त्यसलाई सिद्ध्याएपछि त्यो पार्टी सिद्धिन्छ भन्ने फर्मुला अन्तर्गत भयो। तर त्यति गर्दा गर्दै पनि जनमुक्ति पार्टी त सिद्धिएन, त्यसको विचार पनि सिद्धिएन। नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीले जनमुक्ति पार्टीकै केही विचारहरूलाई लिएर जङ्गल जानुभयो, द्वन्द्व 10 वर्ष जनयुद्ध गर्नुभयो। त्यसले गर्दाखेरि हाम्रो पार्टीभित्र तपाईँलाई छोटो उदाहरण दिउँ, भर्खरकै कुरा गरौँ। गत वर्ष राष्ट्रिय जनमुक्ति पार्टी फेरि एक किसिमको ठुलो साङ्घातिक आक्रमण भयो। हामीले परशुराम तामाङजी उहाँको सङ्घीय गणतान्त्रिक समाजवादी पार्टीलाई एकीकरण गरेर ल्यायौँ। तर उहाँ चाहिँ हामीलाई के भन्दा एकीकरण गरेर जनमुक्ति पार्टीलाई फलाएर फुलाएर ठुलो बनाएर पहिचान स्थापित गर्ने, अधिकार स्थापित गराउने अनि यो मुलुकमा असली सङ्घीयता स्थापना गराउनुको लागि आउनुभयो होला भन्ने हामीले सम्झ्यौँ। तर के भयो भन्दाखेरि उहाँ चाहिँ अब बिरालो भएर पस्नुभयो, बाघ भएर बाहिर निस्किनुभयो, हामीमाथि नै आक्रमण भयो। र कता कसको भरमा भन्दाखेरि नयाँ शक्ति निर्माण गर्ने क्रममा बाबुराम भट्टराईजी सहित अब उहाँहरूले एउटा डिजाइनमा आउनुभएछ। हाम्रो पार्टी नै झन्डै विघटनको अवस्थामा पुर्यायो गत वर्ष। त्यसले गर्दा यो पार्टीको हुर्किने बढ्ने क्रममा अनेक किसिमका त्यस्ता तिगडमबाजीहरू, आक्रमणहरू हुन्छन्। तर त्यसलाई पनि हामी चिरफार गर्दै अगाडि बढ्दै अब हामी त्यो गत वर्षको अवस्थाभन्दा हामी धेरै अगाडि पुगेको अवस्था छ।
ठिकै छ, अब यो कारणहरूको सन्दर्भलाई यतिमै सीमित गरौँ, अलिकति छोटो पनि छ, हाम्रो कार्यक्रम सकिन सकिन लागेको छ। अब राष्ट्रिय जनमुक्ति पार्टी अब पछिल्लो अवस्थामा चाहिँ के गरिरहेको छ? जस्तै निर्वाचनबाट आशातीत सफलता, अब जस्तै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सँगै संयुक्त रूपमा निर्वाचन लड्नु भएको थियो, पछिल्लो अवस्थामा तपाईँहरूले निर्वाचन सम्बन्धी समीक्षा पनि गर्नुभयो होला, के छ पछिल्लो गतिविधि?
हामीले भर्खरै रूपन्देही जिल्लाको मङ्गलापुर जिल्ला पार्टी कार्यालय, हाम्रो पार्टी कार्यालय आफ्नै भवन छ, त्यो भवनमा हामीले 5 दिने हाम्रो शिविर चल्यो, समीक्षा भयो त्यहाँ र हामीले भावी रणनीति नै बनाएका छौँ। र हाम्रो समीक्षामा के छ भन्दाखेरि हामीले वास्तवमा चुनावलाई उपयोग गर्ने, अब चुनाव हुन्छ कि हुँदैन भन्ने भन्दा पनि चुनावमा जाने कि नजाने, उपयोग गर्ने कि नगर्ने भन्दा भन्दै हामीले चुनावलाई उपयोग गर्नको लागि हामीले गयौँ। त्यहाँ हामीलाई सकारात्मक र राम्रै त्यसलाई हामीले राम्रै रूपमा लिएका छौँ। हामी कमजोर होइन, हामी सत्ता सङ्घर्षको लागि, सत्ता अभ्यासको लागि सडक सङ्घर्ष होइन, संसद सङ्घर्ष, यो दुइटै अवधारणा अनुसार जानुपर्छ भन्ने कुरामा हामीलाई गएकोमा पछुतो छैन। हाम्रो एउटा सत्ता अभ्यास र तपाईँको पार्टीका नेता कार्यकर्तालाई अपडेट गर्ने काम, वार्मअप गर्ने काम, एक किसिमको वार्मअप गर्ने काम हामीले गरेका छौँ, राम्रै भएको छ। जहाँसम्म चुनाव चिन्ह, एकल चुनाव चिन्ह अथवा राष्ट्रिय जनमुक्ति पार्टीको चुनाव चिन्ह सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जो हाम्रो कुमारजीलाई हामीले दिएकोमा त्यसमा पछुतो पनि हामीले लिएका छैनौँ र त्यसले सकारात्मक परिणाम दियो भन्ने पक्षमा पनि हामी छैनौँ। यो के हो भन्दाखेरि तपाईँको हतारको काम हो, हामीले त्यसलाई व्यवस्थित गर्न सकेनौँ। त्यसले गर्दाखेरि पनि त्यसले सकारात्मक परिणाम दियो भन्ने त मलाई लाग्दैन, हाम्रो ठहर भएन। तर पनि जे भए पनि एउटा चुनाव चिन्हविहीन एउटा पहिचान पक्षधर शक्ति हो, उसलाई चुनाव चिन्ह दिन पायौँ र त्यो चुनाव चिन्हबाट उहाँहरूले केही उपलब्धि गर्नुभयो, केही सिटहरू जित्नुभयो। र हाम्रो एउटा महत्त्वपूर्ण निर्णय भनेको हामी पहिचान पक्षधर, पहिचानवादी आन्दोलनलाई हाम्रो समर्थन गर्ने एउटा निर्णयअनुसार हाम्रो पार्टीको सङ्घीय परिषदको बैठकले छिमेकी मुलुक भारतको दार्जिलिङ र खरसाङमा चलिरहेको गोर्खाल्यान्डको आन्दोलनलाई समर्थन गर्ने हाम्रो निर्णय भएको छ र सम्बन्धित मुलुकहरूलाई सचेत गराउने कुरा हाम्रो भएको छ र भारत र चिनको जुन द्वन्द्व हो त्यो संवादबाट होस् भन्ने हामीले आह्वान गरेका छौँ र उत्तर कोरिया र अमेरिका बिचको जुन आणविक जुन होडबाजी छ त्यो तुरन्त रोकियोस् र संवादबाट समाधान होस् भन्ने हाम्रो निर्णय भएको छ। र आगामी निर्वाचन हामी प्रदेशको निर्वाचन र सङ्घीय संसदको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचनमा हामी सम्भवतः एएनसी मोडल अथवा एकल चुनाव चिन्हमा जाने भन्दा एकल चुनाव चिन्हमा दुई वा दुईभन्दा बढी दल जाने भन्दा पनि हामी एक्लै जाने कि भन्ने कुरामा चाहिँ हाम्रो जोड भएको छ।
हस्, फक्ताङलुङ बहसलाई समय दिनुभयो, धेरै धन्यवाद छ।
ल, यहाँहरूलाई पनि धन्यवाद। फक्ताङलुङ जुन एफएम परिवार हुनुहुन्छ, यहाँहरूले समय समयमा मलाई जुन आफ्नो पार्टीको विचार र मेरो विचार राख्ने जुन अवसर दिनुभएको छ, आलोकजी लगायत सबै एफएम परिवारलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय श्रोता तथा दर्शक, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङवाजी। पछिल्लो समयमा 2.5 दशक अगाडि स्थापना भएको राष्ट्रिय जनमुक्ति पार्टी अहिलेसम्म पनि अङ्कगणितीय हिसाबले किन सानो दल भयो र राष्ट्रिय राजनीतिमा किन अगाडि आउन सकेन र पछिल्लो अवस्थामा राष्ट्रिय जनमुक्ति पार्टी के गरिरहेको छ भन्ने सन्दर्भलाई मुख्य विषयवस्तु बनाएर बहस गर्यौँ। हवस् त, आजको लागि फक्ताङलुङ बहसको निर्धारित समय सकियो। हामी भोलि नयाँ र ताजा विषयवस्तु सँगसँगै तातो अनि सनसनीपूर्ण बहस लिएर आउँछौँ। तबसम्म।